एउटा 22 वर्षको छोराले चाहिँ नि सोध्नु भएको, दिदी म के गरौँ, म चाहिँ नि केटालाई नै मन पराउँछु, सोसियल मिडियामा अब अरू केटाहरू पनि साथी छन्, मलाई एउटा अधवैसे भनौँ 50 पुग्न लागेको मान्छेले चाहिँ नि म्यासेज गराएको रहेछ, मलाई एकदम मनपर्छ, म बाध्य भएर चाहिँ आफ्नो परिवारसँग छु, कसैसँग पनि मैले केही भन्न सकेको छैन, केही गर्न सकेको छैन, छोराछोरी हुर्किँदैछन् होइन, अब श्रीमतीलाई पनि छोड्न सक्दिनँ, भेटौँ, तेरो बरु के के आवश्यकता छ पुरा गर्छु भने जस्तो गरेर मेसेज पठाउँछ। कस्तो गाह्रो भयो दिदी, म के गर्ने होला भनेर लेखेर पठाउनु भएको छ। के गर्नुहुन्छ? म त यो छोरा देखेर कस्तो क्या मलाई त माया लाग्यो कि अब त्यो 50 पुग्न लागेको मान्छेले अब त के हो, लङ टर्म रिलेसनसिप खोजेको हो कि तपाईँले माया खोजेको हो कि 2-4 दिनको लागि मात्र पैसाको लागि मात्र हो कि के हो, पहिला डिफाइन गर्नु होइन। अब त्यो मान्छेले पनि आफ्नो परिवार छोड्दैन। अब तपाईँ जस्तै कहिले 6 महिना एउटालाई, 6 महिना एउटालाई, 1 वर्ष 2-4 वर्ष एकजनालाई गरेर यौन बन्धक बनाउँदै बनाउँदै त्यसैमा बानी पर्दै गएको छ। उसलाई थाहा छ कस्तो कस्तो मान्छेहरूलाई चाहिँ आफ्नो प्रिय बनाउने भन्छ नि, के भन्छ अर्को, कसलाई के भन्छ खाने, के भन्छ अरे, कसमाथि प्रे गर्ने भन्छ नि, कसलाई चाहिँ नि आफ्नो कस्तो नआएको शब्द बनाउने भनेर खोजी खोजी हुन्छ नि, त्यसरी हिँडिरहेछ कि म त बच्छु, म त ब्लक गरिदिन्छु त्यस्तो मान्छेलाई, बरु आफ्नो सर्कलका मान्छेहरूलाई नि सतर्क गराउँछु। त त्यो मान्छेले त फेरि रोकसोक केही सारिदिन्छ, आफ्नो आफ्नो परिवारलाई पनि धोका दिइरहेछ होइन। अब फेरि हेर्दाखेरि कसैले पनि पत्याउँदैन कि त्यो मान्छे चाहिँ त्यस्तो हो भनेर के, बाहिरबाट हेर्दाखेरि होइन, परिवार छ, छोराछोरी ए सबै कुरा फोटोसोटो सबै कुराको सबैतिर हुन्छ नि, तर के गर्ने भने जस्तो कि अब त्यो कुरो चाहिँ नि म त अह तत् अब 2-4 दिनको लागि त्यो तपाईँलाई चाहिँ नि जबरजस्ती एकचोटि फकाएर फसाउँछ, अनि त्यसपछि त्यसैको आधारमा चाहिँ सधैँ ब्ल्याकमेल गरेर विवश बनाएर बाध्य बनाएर तपाईँलेबाट फाइदा उठाउँछ। म त नजानी गाउँको बाटै सोध्दिनँ, आफ्नो खुरुखुरु पढ्छु आफ्नो करियरमा, पछि आफ्नो करियर भइसकेपछि पैसा पैसा हो क्या सबभन्दा ठुलो कुरा भने जस्तो पनि भन्नु भएन, पढाइ र पैसा हो होइन। अनि कसैलाई समाजलाई भन्नुपर्छ, उसलाई भन्नुपर्छ, सबैबाट एक्सेप्ट हुनुपर्छ। अहिले चाहिँ कस्तो छ भने कसैले पनि माया गर्दैन, कसैले एक्सेप्ट गर्दैन भने जस्तो बिलोङ्गिङको जस्तो अथवा एक्सपेरिमेन्टेसन जस्तो हुन्छ नि, यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि भन्ने स्टेज हो। यो बेला सबभन्दा ठुलो डर जोगाउने चाहिँ आफैलाई अरू मान्छेसँग, आफूले आफैलाई आफूसँग पनि जोगाउनु पऱ्यो कि यता जाऊँ कि उता जाऊँ कि भनेर छुक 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 गर्नुहुन्छ। म चाहिँ नि ब्लक स्लक गरेर आफ्नोमा फोकस गरेर आफ्नो साथी सर्कललाई पनि भनिदिन्छु यो मान्छे यस्तो छ भनेर, अनि त्यतातिर जाँदै जान्न। साथीहरू हजुरहरूमा चाहिँ के गर्नुहुन्थ्यो, कस्तो कस्ता मान्छे हुन्छन् क्या नियतै है, कस्तो नराम्रो नियत भएका मान्छेहरू हुन्छन् कोही कोही त, त्यो फाइदा उठाउनेहरू बिचरा बाध्यता बनाएर। लेख्नु न है,